कसलाई मिडिया मान्ने, कसको लाल सलामवाला हो कि जय नेपालवाला, कुन चाहिँ मिडिया, कुन चाहिँ पत्रकार? रोजगारी सिर्जना गर्ने, पुँजी निर्माण गर्ने क्षेत्रमा अब त्यो चाहिँ विदेशी मुद्राको सञ्चित खर्च गर्नुपर्ने अवस्था फेरि अर्को समस्या आयो। सर्वप्रथम यस कोषको वार्षिक समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण नागरिक लगानी कोष परिवारलाई आगामी वर्षको यात्रा, यसको वित्तीय स्वास्थ्य, त्यसै गरी आफ्नो आन्तरिक एकता र उत्साह उच्च रहनेछ र सफलतापूर्वक आफ्ना कार्यहरू, आफ्नो लक्ष्यहरूमा अगाडि बढ्नेछ भन्ने म आफ्नो तर्फबाट र सम्पूर्ण अतिथिज्यूहरूको तर्फबाट पनि शुभकामना व्यक्त गर्दछु। खास गरी अर्थमन्त्रीको जिम्मेवारी पाइसकेपछि मेरो दोस्रो सार्वजनिक कार्यक्रम हो। हिजो मात्रै राष्ट्रिय वाणिज्य बैङ्कको राष्ट्रिय सम्मेलनमा सहभागी भएको थिएँ र आज यस समारोहमा सहभागी भएको छु। यस अर्थमा नागरिक लगानी कोषलाई सरकारले र अर्थ मन्त्रालयले महत्त्व दिएको छ र यसका काम कारवाहीहरूमा साथ रहेको छ। यहाँहरूको यो संस्थालाई सुदृढ गर्ने, यसका कार्यहरू विस्तार गर्ने, यसलाई परेका अप्ठ्याराहरूलाई कानुनी रूपले फुकाउनु पर्ने, जटिलताहरूलाई सहज गर्नुपर्ने, समय सापेक्ष बनाउनु पर्ने कुरामा सदैव साथ सहयोग रहेको छ, रहनेछ भन्ने कुरा यसले स्पष्ट गरेको छ कि अर्थ मन्त्रालयबाट सचिवजी हुनुहुन्छ, सञ्चालकहरू हुनुहुन्छ र अरू साथीहरू सबैको उपस्थिति छ, अरू सञ्चालक साथीहरूको पनि उपस्थिति छ। यसले नै बताउँछ कि यस कोषप्रतिको प्रतिबद्धता। हामी पश्चिमा देशहरूमा गुड फ्राइडे भन्छ, हामी हिजो शनिबारको छुट्टी मनाएर आज उपस्थित भएका छौँ र हामी सबै फ्रेस मुडमा छौँ भन्ने मैले ठान्दछु। र एका बिहानै हामी कोही अतिथि भएर मञ्चमा, कोही सहभागी, यो कोषका परिवारहरू सहभागी हुनुहुन्छ। सबै साथीहरू, यो वार्षिक उत्सव समारोह भनेको आफैमा खुसियालीको समारोह हो। केही कमी कमजोरीहरू भए पनि, आफ्ना दुःखहरू भए पनि सामान्यतया लुकाएर अतिथिहरूलाई देखाउने गरिँदैन। तर म सुरुमै दुईजना वक्ता साथीहरू सुन्ने बित्तिकै अतिथिलाई बोलाएर मञ्चमा राखेर माला लगाएर ब्याज लगाएर चाहिँ गाली गर्ने अथवा चाहिँ अलिकति त्यस्तो खालको भन्दा यो नयाँ परम्परा फेरि कोषको मैले लाएँ, देखेँ मैले। र अब हामी प्रमुख अतिथि रूपमा अतिथिहरूले पनि तपाईँहरूलाई राखेर तपाईँहरूको वार्षिक उत्सव खतम होस्, अर्को वर्ष बर्बाद होस् भन्ने कि तपाईँहरूको वार्षिक उत्सव गजब होस्, अर्को वर्ष राम्रो होस् भन्ने शुभेच्छा व्यक्त गर्ने म अलिकति दुविधा जस्तो पनि भयो सुरुमै, किनभने हामी त राम्रो कुरा गर्दैछौँ आज। स्वाभाविक रूपमा चाहिँ कुनै व्यक्तिको जन्मदिनमा नराम्रो कुरा गरिँदैन, राम्रा कुराहरू गरिन्छ। बितेका वर्षमा पाएका जीवनका कठिनाइको चर्चाभन्दा पनि आगामी भविष्य र राम्रो होस् है भन्ने शुभेच्छा बिरामी मान्छेलाई, कोही उमेरको उत्तरार्धमा भएकोलाई पनि अझै धेरै बाँच्नुहोस्, राम्रो गर्नुहोस् भनिन्छ जस्तो लाग्छ। हाम्रो नेपाली कल्चर हो जस्तो लाग्छ यो। अतिथिलाई बोलाएर कैयौँ अतिथिसँग सबै कुराहरू अथवा घरमा आउने पाहुनासँग सबै सहमत भइँदैन, तर अतिथिलाई देउता सरह मान्ने भन्ने गरिन्छ। तर हामी कहीँ न कहीँ के यो हाम्रो कल्चर र हाम्रो यथार्थ अलिअलि थोरै फरक आउँदै आएको हो कि भन्ने मलाई लाग्दछ। यसलाई मैले अन्यथा लिएको छैन, व्यक्ति विशेष संस्था विशेषको भन्दा पनि सबै यो चाहिँ हाम्रो समाजमा आएको परिवर्तनको केही न केही सूचक हो। हामी आफैप्रति प्रश्न उठाइरहेका छौँ कि हाम्रा संस्थाहरू ठिक छन्, हाम्रा राजनीतिक नेतृत्व ठिक छन्, हाम्रा संस्थाका नेतृत्वहरू ठिक छन्, हाम्रो ब्युरोक्रेसी यही रूपमा जान्छ। आजका जनताहरूका अपेक्षाहरूलाई हामी यही नेतृत्वले, यही सोचले, यही तरिकाले, यही कार्यशैलीले, यस्तै हाम्रो संस्कृति, काम गर्ने संस्कृतिले हामी के पुरा गर्न सक्छौँ? यो प्रश्न अवश्य पनि समाजमा छ। हामी सबैले आफैले आफैलाई प्रश्न गरिराखेका छौँ।
प्रश्न गर्दा हामी अरूलाई प्रश्न होइन, आफूलाई पनि प्रश्न गरिराखेका छौँ। अरूलाई जवाफदेही बनाउने कुरा गर्दा हामी आफै पनि जवाफदेही हुन हामी तयार छौँ भन्ने कुरा फेरि सँगसँगै हो, हुनुपर्दछ। राजनीतिक नेतृत्वका समस्या छन्, राजनीतिमा शुद्धिकरण जरुरी छ, हामी आफैले ठानेका छौँ, आम जनसमुदायले ठानेको छ। हाम्रो प्रशासन संयन्त्रमा शुद्धिकरणहरू जरुरी छ। आजको आवश्यकता पुरा गर्न सक्ने अवस्था छैन। हिजोको हामी सम्मान गर्छौँ, राम्रो गर्यो, कैयौँ कुरा कमीहरू भए। त्यसै गरी यो संस्था 34 वर्ष अगाडि स्थापना भयो, सान्दर्भिक थियो, आज यही रूपमा सान्दर्भिक छ कि छैन? कि राज्य या राज्यले जम्मा गरेका चाहिँ लगानीकर्ताहरू, प्रवर्धकहरू या यसका सञ्चालकहरू जम्मा भएर हामी आजको बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ भने पक्का पनि यो संस्थालाई पनि प्रश्न छ। यसमा यहाँहरूले पनि अन्यथा मान्नु पर्दैन, हामीले पनि अन्यथा मान्नु पर्दैन। प्रश्नहरू उठ्नु र जवाफदेही बन्नु कुनै व्यक्ति, संस्था, कुनै क्षेत्र, त्यो राम्रो कुरा हो, जरुरी कुरो हो। लोकतान्त्रिक समाज भनेको, लोकतान्त्रिक हाम्रो संस्कार भनेको त्यही हो। कोही माथि पनि प्रश्न उठ्यो भने सार्वजनिक उठेका प्रश्न सार्वजनिक जवाफ दिनुपर्छ, न्यायालयमा उठेका कुराहरू न्यायालयमा दिनुपर्छ, अनुसन्धानमा उठेको कुरा अनुसन्धानमा दिनुपर्छ, मिडियामा उठेका मिडियामा दिनुपर्ने होला, या यस्तै संस्थागत रूपले आन्तरिक जीवनमा उठेका कुराहरूलाई हामी आन्तरिक रूपले दिनुपर्ला। यसमा कोही पनि हिचकिचाउनु, डराउनु पर्दैन। तर फेरि हामी अगाडि जाने गरी सकारात्मक भविष्यको लागि तयार चाहिँ हुनै पर्ने हुन्छ। त्यस अर्थमा म यहाँ सबै साथीहरूले उठाउनु भएको प्रश्नमा मैले अन्यथा मानेको छैन, तर समग्र हाम्रो नेपाली संस्कृतिमा काम गर्ने शैली, सोध्ने शैली, हामी आफूलाई समीक्षा गर्ने शैलीमा आफूतिर फर्कनु सबै निकाय, सबै व्यक्ति, सबै क्षेत्रले परेको छ। राजनीतिमाथि प्रश्न, निजी क्षेत्र व्यवसायमाथि प्रश्न, ब्याङ्कहरूमाथि प्रश्न, वित्तीय संस्था, अरू चाहिँ लघु वित्त, सहकारी सबैमाथि प्रश्न, सार्वजनिक प्रशासनमाथि प्रश्न, न्यायालयमाथि प्रश्न, मिडियामाथि प्रश्न। कसलाई मिडिया मान्ने, कसको, लाल सलामवाला हो कि जय नेपालवाला, कुन चाहिँ मिडिया, कुन चाहिँ पत्रकार? हामी युनियनले पनि लाल सलाम र जय नेपाल यही मञ्चबाट गर्छौँ भने कसको कर्मचारी, कसको हो? यहाँ चाहिँ जनताको करबाट सिर्जित तलब या हामी सेवाग्राहीहरूबाट या सरोकारहरूवालाबाट अलिकति केही मुनाफा लिएर या सेवा प्रवाह गरेर अलिकति शुल्क लिएर तलब खाने सार्वजनिक जीवनमा बसेका मान्छेहरू लाल सलामवाला हुन्छौँ या चाहिँ के अरे जय नेपालवाला हुन्छौँ कि हुँदैनौँ? हुँदैनौँ। म यो कुर्सीमा बस्दा म अर्थमन्त्री हो, राज्यको विधिभित्र कानुनभित्र रहेर काम गर्नुपर्छ। मेरो आस्था छ, म कुनै राजनीतिक पार्टीबाट निर्वाचित हो, तर काम गर्दा मेरो पार्टीको घोषणापत्र अनुसार, मेरो पार्टीको विधान अनुसार हुँदैन, नेपालको संविधान अनुसार हुन्छ, नेपालको कानुन अनुसार हुन्छ। म त्यसबाट उन्मुक्ति पाउँदैन। कुनै जमाना थियो होला कोही मान्छे या निकायहरू कानुनभन्दा माथि हुने, तर आज त्यो छैन। यहाँहरू जो जहाँ हुनुहुन्छ कानुनभन्दा बाहिर कोही पनि हुनुहुन्न, हुँदैनौँ हामी। त्यो कुरा फेरि हामी सबैले ख्याल गर्नुपर्ने हुन्छ। यस अर्थमा म आफैतिर फर्केर पनि, यो संस्थातिर फर्केर पनि यो रूपले पनि सोध्नुपर्ने हो कि एकातिर। अर्कोतिर म यहाँनिरसँग के राख्न चाहन्छु भने हामी नेतृत्वमा बस्ने मान्छेहरू, समाजका अलि अग्रज सचेत मान्छेहरूले हामीले निराशा बाँध्ने हो कि आशा हो? यो दुनियाँमा सबै सकारात्मक चिज कहाँ छ? कुन चाहिँ दुनियाँ, कुन चाहिँ संसारमा छ? कुनै पनि ठाउँमा छैन। तर हामी सकारात्मक कुराहरूलाई 1 2 3 यो राम्रा छन्, हाम्रा संस्थाका राम्रा छन्, ब्युरोक्रेसीका राम्रा छन्, राजनीतिका राम्रा छन्, समग्र देशले प्रगति गरिरहेको छ। भर्खरै मानव विकास सूचकाङ्क हिजो अस्ति प्रकाशित भएको छ, त्यसमा हामीले सुधार गरेका छौँ। यो त ग्लोबल्ली प्रकाशित चिज, UNDP site कसले हिजो अस्ति सार्वजनिक गर्दै थियो, विश्वव्यापी रूपले स्वीकार गर्यो, नेपालको कुनै संस्थालाई हामी विश्वास नगरौँला अरे, तर यो त विश्वव्यापी स्वीकृत चिज हो नि त। विश्वव्यापी रूपले हामी विश्वव्यापी चाहिँ आर्थिक प्रगति जो वार्षिक वृद्धि दर छ त्यो एभरेजभन्दा माथि छौँ। त्यो कुरा त दुनियाँले देखिराखेको तथ्य हो नि त। मानव विकास सूचकाङ्कका कैयौँ क्षेत्रहरूमा साउथ एसियामै हामी अगाडि छौँ, यो त दुनियाँले देखेको कुरा हो। दक्षिण एसियामा हाम्रो सोसाइटी लिबरल छ, सबभन्दा उदार खालको समाज नेपालमा छ, त्यस्तो अवस्था छ। यो त दुनियाँले भनेको कुरा हो। हेर्नु हाम्रै छिमेकमा कस्तो अवस्था छ, मिडियाको अवस्था के छ, लगानीकर्ताको अवस्था छ, त्यहाँको वैचारिक आस्था या चाहिँ त्यहाँ चाहिँ सार्वजनिक आलोचनाको अवस्था के छ। हाम्रै यो रिजनमा हेरौँ न, ठुल्ठुला चाहिँ डेमोक्रेटिक देश भनिएकाहरूमा हेरौँ न, त्यसैले हामी सबै ठाउँ खतम छौँ, नेपाल खतम नै छ भन्ने होइन। हामी आफूलाई राम्रा कुरामा राम्रा छन् भन्न सक्नुपर्छ। त्यसो गर्यो भने हामी राम्रालाई टेकेर हाम्रा कमजोरीहरू सच्याउनतिर अगाडि जान्छौँ, नत्र हामी आत्मनिन्दा कि हामी सबै खतमै, को छ राम्रो मान्छे दुनियाँभरि? अरू कसैको विचार, अरू कसैका के अरे सुझावहरू, कसैका चाहिँ प्रतिवेदनहरू या कसैका उपदेशहरू सुनेर बस्नुपर्ने, त्यसलाई नै महान ठान्नुपर्ने हुन्छ। हाम्रो देशको समाज, यथार्थ, धरातल, हाम्रा विशेषता, हाम्रा जनताहरूतिर भन्दा पनि हामी अरूतिरै फर्किने हुन्छौँ। उपस्थित मित्रहरू, यस अर्थमा हामी हाम्रो आफ्नो सभ्यता पनि हेरौँ, हाम्रो आफ्नो संस्कार पनि हेरौँ, हाम्रो आफ्नो सोसाइटी पनि हेरौँ र हाम्रो समाजलाई हेरेर यसबाट हाम्रो यथार्थबाट अगाडि बढौँ भन्ने म यहाँहरूसँग अनुरोध छ। त्यसो गर्दा कैयौँ हामी आर्थिक क्षेत्रमा अलिकति स्लो डाउन छ, अवश्य पनि छ, तर हामी एक वर्ष अगाडि हाहाकार थियो नि त, हामी श्रीलङ्कै बनिहाल्छौँ, फरेन करेन्सी रिजर्भ नै छैन, अब चाहिँ हप्ता दिनलाई पनि पुग्ने छैन भन्ने श्रीलङ्का र हामी 5-7 महिनालाई धान्न आयात धान्न सक्ने वस्तु या सेवाको अवस्था हुँदा हामी चाहिँ निकै डराएका थियौँ निश्चय पनि सबै क्षेत्र। तर नेतृत्व तहले अझै हामी त्यो अवस्थामा पुगेका छैनौँ। तथ्याङ्कले त्यो बताउँदैन, हाम्रो समग्र पृष्ठभूमिले त्यो बताउँदैन, हाम्रो अर्थतन्त्र त्यो रूपमा जाँदैन भनेको थियो। आखिर त्यही रूपमा अगाडि सकारात्मक रूपले आयो नि, आज हामी त्यो अवस्थामा छैनौँ। एक वर्ष अगाडि हामी बजारमा तरलताको या लगानी योग्य चाहिँ पुँजी हामीसँग छैन भनेर बहस गर्थ्यौँ, चिन्ता गर्थ्यौँ। आज फेरि हामी आज ब्याङ्कर साथीहरूले, तपाईँहरू कोषका साथीहरूले, गभर्नरले, राष्ट्र ब्याङ्कले आज लिक्विडिटी बढी भयो बजारमा भनिरहेको छ, लगानी गर्ने क्षेत्र खोजिरहेको छ। यो त राम्रो कुरा हो, तर फेरि अर्को नयाँ समस्या आयो। भन्दा समस्याभन्दा बाहिर हामी को छौँ? हिजो तरलताको समस्या, आज तरलता बढी भयो। फरेन करेन्सी रिजर्भको समस्या थियो हिजो, आज बढ्यो। 12, 13, 14 महिनाभन्दा हामी रोजगारी सिर्जना गर्ने, पुँजी निर्माण गर्ने क्षेत्रमा अब त्यो चाहिँ विदेशी मुद्राको सञ्चित खर्च गर्नुपर्ने अवस्था फेरि अर्को समस्या आयो। त्यस अर्थमा चाहिँ हामी समस्याभन्दा बाहिर त हामी कहिले पनि हुँदैनौँ। त्यो समस्या जसले समाधान गर्न सक्छ, आफ्नो समकालीन समस्या, आफ्नो संस्थामा परेको, देशमा परेको समस्या, त्यसलाई हल गर्न सक्ने मान्छेलाई नै इतिहासले सम्झन्छ। नत्र हामी एभरेज समस्या बताउने, समस्याको पछि हिँड्ने, समाधान कसले गर्ने भन्दा चाहिँ अरू कसैले गर्ने, भाग्यवादमा विश्वास गर्ने हुन्छ। भाग्य अरू कसै कोही शक्तिले गरिदिन्छ, या अन्तर्राष्ट्रिय सुधार आयो हामी सुधार होला, या कसैले गर्यो भने हामी आफैले गर्ने हो आफ्नो संस्थाको सुधार, आफ्नो मन्त्रालयको, आफ्नो सरकारको, आफ्नो समाजको, आफ्नो देशको गर्ने हामी नै हौँ। त्यस अर्थमा यो खालको आत्मविश्वास पनि यहाँहरूसँग रहोस् भन्ने मेरो शुभेच्छा छ, शुभकामना छ। हामीले गर्ने हो, अहिलेकै अध्यक्षले, अहिलेकै सिओले, अहिलेकै चाहिँ कार्यकारी प्रमुखले गर्ने हो यो संस्थाको सुधार। अहिले पुरानालाई छोडिदिनुहोस्, त्यो समीक्षा कमजोरी छ भने समीक्षा गरौँ, पुरानालाई गाली गर्ने हामी होइन। हाम्रो उखानहरू छ कि बुढाबालाई फाल्नलाई तयार गरेको डोको, नफाल्नलाई नातिले गरेको अनुरोध र पछि त्यसपछि फर्काएर ल्याउनु पर्ने अवस्था। भने तपाईँले आफूभन्दा अगाडिको अध्यक्षलाई डोकोमा हालेर फालिदिनु भयो भने यहाँका सञ्चालकहरूलाई, तपाईँहरूलाई पनि डोकोमा मिल्काउँछ। मैले मभन्दा अगाडिका अर्थमन्त्रीहरूले राम्रो गरेका कामहरूलाई निरन्तरता दिएन भने मभन्दा पछि आउनेले पनि त्यसै गर्छ। म त थायी रूपले आजीवन आएको त होइन, मलाई थाहा छ। र मैले आजको चुनौतीलाई समातेर हल गर्नेतिर गएन भने पुरानोको आलोचना, पूर्ववर्ती मेरा अर्थमन्त्री साथीहरूका आलोचना गरेर मलाई कति दिन समाजले, मलाई कति दिन सिस्टमले मलाई चाहिँ स्वीकार गर्छ, गर्दैन। मलाई थाहा छ यो कुरा, तपाईँहरूलाई पनि गर्दैन आफ्नो ठाउँमा। त्यसै आज नै मैले आजका अन्तर्विरोधहरू, आजका समस्याहरू हल गर्नुपर्ने हुन्छ। यो कुरा सबै साथीहरूको मनमा रहनुपर्छ कि आज हामी आफै युनियनका साथीहरू, आज चाहिँ कर्मचारी साथीहरू या स्टाफ के अरे या चाहिँ हाम्रो यो चाहिँ कोषको परिवार आज आफै जवाफदेही भएर गर्ने कुरा हो। निश्चय पनि हिजो केही कमी छन् भने समीक्षा गरौँ, कतै ठुला ऋण लगानी गर्दा कमजोरी भएको छ भने अब शिक्षा लिए नगर्ने, आलोचना गर्ने, दुनियाँ त्यसलाई बदनाम गरेर हिँड्ने भन्दा कहाँ कमी भयो, असल नियतले गरेको हुनुपर्छ त्यतिखेर भन्ने मान्नु पऱ्यो नि त। कानुन सम्मत गरेका निर्णयहरूलाई असल नियतले गर्यो, परिस्थिति बदलियो, कमी भयो, त्यस गल्ती नदोहोऱ्याउँ। मैले पनि आफ्नो तर्फबाट गर्ने त्यही नै हो। म मेरा पूर्ववर्ती चाहिँ अर्थमन्त्रीहरूका राम्रा कामहरूलाई, राम्रा नीतिहरूलाई म निरन्तरता दिनुपर्छ, दिन्छु, मेरो प्रतिबद्धता हो। र म सबै साथीहरूसँग अहिले आर्थिक रूपले अलिकति शिथिलता छ, यो कोषले लक्षित गरे अनुसारका अलि ठुला पूर्वाधारका योजनाहरूमा लगानी गर्नुहोस्, अलि दीर्घकालिक के अरे पूर्वाधार निर्माण होला, अलि ठुला आर्थिक वृद्धिका क्षेत्रहरू, रोजगारी सिर्जना गर्ने क्षेत्रहरूमा लगानी गर्नुहोस्। यहाँ विज्ञ सञ्चालकहरू हुनुहुन्छ, विज्ञ सञ्चालक साथीहरूले त्यसमा हेर्नुहोस् कि यसमा चाहिँ जो योगदानकर्ताहरूको चाहिँ पैसा नडुबोस्, त्यो त हाम्रो जिम्मेवारी हो, त्यसकै लागि त यहाँ बसेका छौँ। र अहिले थुप्रै ठाउँहरू छन्, भर्खरै चाहिँ सरकारले यसै वर्ष सुरु गर्नलाई तयारी गरिराखेको, सायद त्यसमा यहाँहरू छलफल गरिराख्नु भएको छ। 1200 मेगावाटको बुढीगण्डकी जलविद्युत आयोजना जो रिजर्भवायर हो, त्यसमा चाहिँ 3 खर्बभन्दा बढीको लगानी जरुरी छ। तपाईँहरूको कोष 2 खर्ब 53 करोड 55 अरबको कुरा आइरहेछ, त्यो सबै लगानी गर्दा पनि त्यसमा नपुग्ने अवस्था छ। ठुला आयोजनाहरू आइरहेका छन्। सरकारले त्यसमा भाइबिलिटी ग्याप फन्डिङ गर्छु भनेको छ, त्यसलाई चाहिँ मुनाफा योग्य बनाउँछु भनिरहेको छ, त्यसलाई हेर्नुहोस्। अरू थुप्रै आयोजनाहरू छन्। अरू हाइड्रोमा अहिले 600 मेगावाट करिब निर्यात यो वर्ष हामीले गऱ्यौँ। 5-6 महिना मात्रै बर्खा सिजनमा निर्यात गरेको छ। जलविद्युतका विद्युतको व्यापार हामीले गरेका छौँ। 6 महिनाको व्यापारबाट करिब 16 अर्ब बराबरको निर्यात भएको छ। यसलाई हामी 10,000 मेगावाटको बजार वर्तमान प्रधानमन्त्रीज्यूको भारत भ्रमण सिलसिलामा एग्री भएर त्यो साइन पनि भइसकेको छ। हामी चाहिँ 10,000 मेगावाट बेच्न सक्ने अवस्थामा पुग्दा आज 600 मेगावाट 6 महिना बिक्री गर्दा 16 अर्ब आएको छ भने त्यसलाई 12 महिना गर्दा 32 अर्ब, त्यसलाई 10,000 गर्दा त स्वाभाविकले 4-5 खर्बको त विद्युतै निर्यात गर्न सक्ने बजार त सुनिश्चित भयो नि त। त्यो क्षेत्र चाहिँ सुनिश्चित बजार हुन सक्दो रहेछ। हाम्रो चाहिँ प्राकृतिक स्रोत दोहन गर्ने सबभन्दा कि हाम्रो चाहिँ प्राथमिकता क्षेत्र चाहिँ जलविद्युत नै हो। अरू क्षेत्रहरू छन् कृषिका, त्यसै गरी चाहिँ अन्य चाहिँ पर्यटन लगायतका क्षेत्रहरू सरकारले प्राथमिकता क्षेत्र राखेको छ। प्रतिस्पर्धाका क्षेत्रहरू छन् जहाँ लगानी डुब्दैन, जहाँबाट प्रतिफल आउँछ, त्यस्ता क्षेत्रहरू हेर्नुहोस्। साथै अरू उत्पादनमूलक क्षेत्रहरू विज्ञ साथीहरू आफै हुनुहुन्छ यहाँ, यो कोषका सबै विभिन्न तहका विज्ञ साथीहरू हुनुहुन्छ। कोषको समग्र भविष्यको लागि यो क्षेत्रमा काम गर्नुहोस्। सेयर बजारमा काम गर्ने यसको कार्यक्षेत्र नै छ। सेयर बजारमा अलिकति चाहिँ त्यसमा पनि शिथिलता आएको छ, पछिल्लो दिनमा अलिकति के आशा जगिरहेको छ, त्यसमा चाहिँ काम गरी पनि राख्नु भएको छ। र सेयर बजारको क्षेत्रलाई चाहिँ सुधार गर्ने हामीले चाहिँ सरकारवाला निकायहरूलाई सुझावहरू दिनको लागि पनि निर्देशन दिएका छौँ, सुझावहरू आइरहेका छन्। त्यसअनुसार हामी कुनै अप्ठ्यारो अवस्थामा लिइएका केही चाहिँ मापदण्डहरूलाई परिमार्जन गर्ने चाहिँ सरकारको या अरू नियामक निकायहरूसँग हाम्रो छलफलहरू चलिरहेको छ। स्वाभाविक रूपले अरू क्षेत्रहरू छन् जो क्षेत्रहरूमा हिजो अलिकति अप्ठ्यारो अवस्थामा गरिएका कडाइहरू अब बिस्तारै खुकुलो गर्दै जानुपर्ने अवस्था छ। त्यो कुराहरू सरकारले हेर्छ, नियामक निकायहरूले हेर्छ। यही क्षेत्रहरू हेर्नुहोस्। मेरो शुभेच्छा छ कि यो कोषले अझ राम्रो गर्न सकोस्। यो समस्या छ, समस्या हुन्छ, प्रतिस्पर्धी संस्थाहरू छन्, प्रतिस्पर्धा गरेरै त त्यहाँ उत्कृष्टता हुने कुरो हो। एक्लै बिना प्रतिस्पर्धी दौडेर म फर्स्ट भयो भन्नुको खासै त्यति महत्त्व हुँदैन जस्तो लाग्छ। 2-3 वटा 4वटा प्रतिस्पर्धीहरूसँग दौडमा चाहिँ प्रतिस्पर्धा गरेर फर्स्ट हुन पर्दा पाउँदाको अर्कै आनन्द हुन्छ। त्यहाँनिर चाहिँ आफ्नो कोसिस, त्यहाँनिरको आफ्नो सक्षमता अर्को भिन्न हुन्छ। त्यसमा तपाईँहरू डराउनु पनि पर्दैन कि प्रतिस्पर्धी बजारमा जान, प्रतिस्पर्धा गर्न, योग्यतम हुन किन डराउनु पर्ने भयो। र यो ढुक्कै चाहिँ सरकार या सरकारसँग सम्बद्ध निकायहरूको लगानी छ, यसले राम्रो नगर्दा पनि तलब भत्ता पेन्सन आइहाल्छ भनेर ढुक्कै हुने हाम्रो अवस्था होइन कि हामी सार्वजनिक संस्थानहरू या त्यस प्रकारका संस्थानहरूले पनि अरू आफू जस्तै प्राइभेट सेक्टरका संस्थाहरूसँग प्रतिस्पर्धा गर्नै पर्छ, प्रतिस्पर्धा त खरो उत्रिनै पर्छ। यति कुराहरू म यहाँहरूलाई राख्दै फेरि यो चाहिँ शुभ बिहानीमा यहाँहरूको पनि मुड खराब नहोस्, म पनि मुड त्यस्तो बिगारेको छैन र राम्रो 34औं वार्षिक उत्सव सफल हुनेछ, भव्य हुनेछ। आगामी दिनमा अगाडि चाहिँ मिलेरै काम गर्ने हो। यसमा खास गरी चाहिँ मैले मञ्चमा बस्दा बस्दै सचिवजीसँग पनि कुरो गरेँ, तपाईँहरूको नियमावली फेरि फर्केर यहाँ आइसकेका रहेछ। अरू कैयौँ कानुनी संशोधन गर्नुपर्ने, यो कोषलाई सजिलो गर्ने गरी समय सापेक्षिक बनाउने कुरामा अर्थ मन्त्रालय सदैव उदारतापूर्वक यहाँहरूलाई सहयोग गर्न, यो संस्थालाई कोषलाई प्रवर्धन गर्न प्रतिबद्ध रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु।
धन्यवाद।